हे राम, हे राम, तारकेश्वरनाथ देवलाई नमस्कार गरेर 33 कोटी देवी देवताको चरण कमलमा परेर कुम्भमा हो के कुम्भमा
ल ल ल ल ल ल, आउँछन् आउँछन्, कुम्भमै आउँछन्।
आज भगवानको मन्दिरमा आएर भगवानको लीला कथा अलिकति थोरै गाउँ भनेको छ।
गाउनु गाउनुहोस्।
नारायण हे हरि कुन लीला गाउने हो?
हरि हरि। हरि।
हे राम, हे राम, भगवानको लीला कथा त जुन गायो त्यही राम्रो
हो हो,
तर अलिकति थोरै धेरै जान्दिनँ। हाम्रो दाइको अगाडि मैले के गाउनु, तर पनि अलिकति गाउन आँटेको छु।
होइन त्यही हो, सबै त्यही हो।
जस्तो भने पनि नरिसाइकन खुसी भएर सुनिदिनु होला।
कहाँ रिसाउँछन् प्रभु?
आज भक्त प्रहलादको कथा, भक्त प्रहलाद कसरी भक्ति गरे, साह्रै भक्त थिए, पशु भन्दा भन्दै छोडेको थियो।
भयो भयो भयो। हो हो,
अनि आज भक्त प्रहलाद कसरी भक्त भए भने भगवानको अत्यन्त भक्ति गर्ने, भगवानको भक्त साध्य प्रेम गर्ने भएर भक्त प्रहलाद भक्त बनेको थियो।
कसरी भए?
हिरण्यकश्यपुले साह्रै दुःख दिइरहेको थियो।
यस्तो दुःख दियो प्रभु।
आफ्नो छोरालाई साह्रै दुःख दिएको थियो, तर पनि कहिल्यै आफ्नो भक्तिबाट डग्नु भएन।
भएन भएन,
साह्रै भक्ति गर्नुहुन्थ्यो भगवान विष्णुको चरण कमलमा पर्ने बाबाले भिरबाट खसाल्न लाए तैपनि प्रहलादलाई केही
हो, केही पनि भएन।
नारायण हे हरि के को असर
हरि हरि। हरि।
हे राम, हे राम, भक्त प्रहलादलाई पढ्न पठाएको ठाउँमा गुरुले पढाएको शिक्षा पढेन।
हो,
अनि दैत्य शिक्षा पढ्न पठायो। दैत्यको छोरो प्रहलाद अनि दैत्य शिक्षा पढेन, केवल भगवानको भक्ति गरेर आफ्नो सबैलाई भक्तिमय बनाए।
हो हो,
गुरुकुलमा त अत्यन्त रमाइलो लाग्यो।
हो,
हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण कृष्ण हरे।
त्यही भए मात्रै भए।
यस्तो हरे रामको नाम हरिनाम गुन्जायमान हुन्थ्यो गुरुकुलमा।
हो,
अनि गुरुहरूलाई त दैत्य शिक्षा पढाउनु भनेको थियो।
ल थियो,
अनि अब हिरण्यकश्यपुलाई आफ्नो छोराले गरेको व्यवहार नारायण हे हरि चित्त बुझेन।
लौ। हरि हरि। ए उनलाई पनि
हे राम, हे राम, जब यसरी त गरिब मान्छे भक्त प्रहलादले गरेका कुरा हिरण्यकश्यपुलाई चित्त नबुझेपछि आफ्ना काखबाट थिचेर फ्याँकिदियो।
बुझेन प्रभु, बुझेन। लोखा
आफूले पढ भनेको त पढ्दैन, आफ्नै ससुरको नाम लिएर त्यो छोरो पनि काम लाग्ने भएन भनेर नारायण हे हरि बिगर मनाले।
पर्दैन पर्दैन। हो, हरि हरि। ए त्यतिखेर बिगारी छोके।
अब मेरो छोरो लगेर मारिदेऊ, तिमीहरूले जसरी हुन्छ मेरो छोरोलाई लगेर मारिदेऊ भनेर आफ्ना सैन्यहरू लागे।
हो। लौ लौ लौ। हरि हरि।
हे हरि लाग्यो हराउन।
ए सबै।
हे राम हे राम, ल हेर्दा सबै प्रहलादका आफ्ना सैन्यहरूलाई हराइसकेपछि सैन्यहरूले
हो।
म सानो मान्छे
त्यो बच्चोलाई च्याप्प समातेर लगे। यो एउटा बच्चो मात्र के गर्छ त र प्रभु,
नारायण है नारायण
हरे राम।
यस्तो घाँटी मान्छे मरिहाल्छ भनेर सैन्यहरू भागिएका थिए।
हो नि। यता ल्याउनु, यता ल्याउनु।
तर एउटाले कुट्छ, अर्कोले कुट्छ, खुकुरीले
खिच्नुहोस्।
अहिले चाहिँ सिकिन्छ।
हान्छ, एउटा टोप
राम्रोसित खिच्नुहोस्।
अब 82 सालमा
पनि लाग्दैन,
हो।
81 होइन,
एउटा दाग पनि लाग्दैन है।
लाग्दैन लाग्दैन।
भक्त प्रहलादलाई ज्यान केही पनि हुँदैन, वज्रतुल्य भएको शरीर प्रहलाद भक्तको।
हो। हो। आहा।
अनि के गर्ने होला?
लौ।
अब दैत्यका सेनाहरू हार मानेर है नारायण हे हरि लागे डराउन।
माने माने। हरि हरि। ए सबै
हे राम हे राम, भक्त प्रहलादको चाला देखेर डराउन लागे।
सबै डराएको
लाखौँ सैन्यहरू लागेका छन्, एउटा बच्चोलाई केही पनि गर्न सक्दैन।
लौ मार्यो।
उसले कुटेछ, उसले हानेछ, हाँसिरहेछ, हरे राम हरे कृष्ण भनिरहेछ।
हो। त्यही भनिरहेछ प्रभु।
अनि आनन्द मानेर बसिरहेका छन् भक्त प्रहलादका, कसैले केही गर्न सकेन।
सकेन प्रभु।
अब के भयो? अब राजा कहाँ हुकुम चढाउन जान पर्यो, बिन्ती गर्नु पर्यो।
जाने आजै जाने प्रभु।
राजा हामीले सकेनौँ, के गर्ने भनेर राजाको दरबारमा
हरि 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 हरि।
हे हरि पुगे पहुनाना।
त्यो बाटो
ए सबै।